प्रदीप खड्का, राजवल्लभ कोइराला, एना शर्मा र दिव्या रायमाझीको अपकमिङ बिग हाइप धमाकेदार चलचित्र एक्टरको अफिसियल टिजर हिजो सार्वजनिक भइसकेको छ। यो टिजर हेरेपछि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु, अब प्रदीप खड्काले नेपाली चलचित्र क्षेत्रमा राज गर्न सक्ने सम्भावना अत्यन्त प्रबल मात्रामा देखिएको छ। यो टिजर कस्तो थियो त? टिजरभित्र कस्ता कस्ता कुराहरू देखिएका थिए? तपाईले याद नगर्नुभएका, तपाईलाई थाहा नभएका अहिले गोप्य कुराहरू के के छन्, सकारात्मक पक्षहरू के के छन्, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अर्को गालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँले एउटा शब्दमा पहिला भन्नुहोस्, प्रदीप खड्काको यो टिजर छ नि, एक्टरको टिजर तपाईँलाई कस्तो लाग्यो भन्नुहोस्?
चलचित्र एक्टरको टिजर हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु के प्रदीप खड्काले अब खाने भयो नेपाली फिल्म जगत नेपाली चलचित्र क्षेत्र अब प्रदीप खड्काको मुठीमा हुन सक्ने सम्भावना देखियो कि
है। है।
एकपछि अर्को धमाकेदार फिल्म, अस्ति भर्खरै उनको चलचित्र अब उजार सार्की ब्लकबस्टर भयो। अब हेरौँ त तिहारमै फेरि यो फिल्म आउँदैछ, अब यो पनि धमाकेदार हुने सम्भावना प्रबल मात्रामा देखियो कि।
हो त नि, हो त नि।
1 मिनट 20 सेकेन्डको ट्रेलरले यहाँ नेपाली चलचित्र क्षेत्रमा हङ्गामा मचायो। प्रदीप खड्का नेपालका सुपरस्टार नायक बन्न सक्छन् भनेर प्रमाणित गर्ने अवस्था देखायो कि यहाँ।
हो। अनि सर, अनि यसको यो टिजरभित्र देखिएका राम्रा पक्षहरू के के लाग्यो तपाईँलाई भन्नुहोस्?
टिजरभित्र देखिएको राम्रो पक्ष भनेको होइन, यहाँ अब लभ स्टोरी पनि देखाइएको छ है। अनि यहाँ अब कथा मेरो कथा हो यो भनेर भनिएको छ कि अब एकपल्ट सुरुमा चाहिँ प्रदीप खड्काले भन्छन् होइन, पछि फेरि राजवल्लभ कोइरालाले भन्छन् कि अब यो साँच्चैकै कसको कथा हो त, राजवल्लभ कोइरालाको कथा हो अथवा प्रदीप खड्काको कथा हो, ती सबै बुझ्न त हामीले फिल्मै हेर्नु पर्ला होइन। तर फिल्म चाहिँ सस्पेन्स छ जस्तो छ कि, सस्पेन्स चाहिँ छ कि, किन भन्दा त्यो 1 मिनट 20 सेकेन्डको एउटा टिजरमा पनि होइन प्रदीप खड्काको धेरै क्यारेक्टर देख्न पाइयो कि, धेरै क्यारेक्टर देख्न पाइयो।
सस्पेन्स, यस। हो, एकदमै।
र यो जुन टिजर छ नि बब्बाल तरिकाले बनाएको हो कि, बब्बालै हो कि, मान्छेको जे सबैजनाको मन चाहिँ जित्न सफल भयो कि यो टिजरले।
अनि केही केही प्रदीपका खड्काका विरोधीहरू त पुरा जवानको कपी भन्दै थिए, तिनीहरू दुलोमा लुक्ने बेला आयो।
अब दुलोमा लुक्ने बेला आइसक्यो त नि,
जवानको कपी भन्नेहरू त दुलोमा लुके हुन्छ भाइ,
अब दुलोमा लुके हुन्छ, जवानको त कपी छँदै छैन नि।
अलिकति पनि नमिल्ने रहेछ होइन। मान्छेहरू कति विद्वान हुन् भनेको कसरी भयो कपी? ए बाबा है, कति होइन, विरोधी त ठिकै हो होइन, तर यति साह्रै विरोध गर्नु पनि ठिक होइन है। यस्तो बवाल युनिक कन्सेप्टवाला मुभी छ हो कि त।
बब्बाल छ, बब्बाल छ, म त भन न।
अनि कतिपयले त यहाँ त अर्जुन पण्डितको कपी भन्ने फिल्मको सनी देओलको जमानाको फिल्म थियो कि, त्यसको कपी भनेर लाग्यो कि, त्यो कहाँको हौडाको फुल मुभी होइन, अर्जुन पण्डित भन्ने पहिलाको जमानाको त्यो फिल्म कहाँ यो फिल्म अर्कै छ यार। कसरी के आधारमा कपी भन्छन् मान्छेहरू? म त बडो अचम्म, एकदमै दिगदारी लाएर आउँछ क्या मान्छेहरूको विरोध देख्दा पनि।
जस एउटा कुरा के हो भन्दा यो फिल्ममा चाहिँ केही न केही सस्पेन्स चाहिँ छ, दुईटा हिरोइनमा एउटा हिरोइन चाहिँ सस्पेन्स चाहिँ छ जस्तो लाग्छ है टिजर हेर्दा पनि होइन, मेरो विचारमा है त्यस्तो चाहिँ छ होला जस्तो लाग्छ होइन।
तपाईँको विचारमा?
अब हेरौँ, एउटा हिरोइन चाहिँ पक्कै पनि त्यहाँ भिलेन कोही न कोही छ के होइन, त्यही भएर त प्रदीप खड्का नत्र पुरै रगतै रगत भएको पुरा ऊ भएको देखाइरहेछ नि त होइन। त्यहीमाथि राजवल्लभ कोइरालाले पुरै उनलाई समातेर लगिरहेछन् होइन, अब त्यस्तो पनि देखाइरहेछ होइन। अब केही न केही चाहिँ छ के, केही न केही सस्पेन्स चाहिँ छ होइन। तर अब के छ त त्यस्तो, ती सबै बुझ्नलाई त अब फिल्म हेर्न पर्छ हामीले होइन। जस चलचित्रको टिजर हेर्दा चाहिँ साँच्चै नै मन जित्यो यार यसले यार, प्रदीप खड्काको फेरि बबाल कमब्याक भयो भनेर चाहिँ पक्का पक्की देखियो के।
एकदमै बबाल बबाल छ। अनि अरू के के लाग्यो तपाईँलाई त्यस्तो बबाल?
अनि अब त्यही हो चलचित्रको त्यो सिनेमाटोग्राफीहरूदेखि लिएर होइन सबै बबाल। अब ब्याकग्राउन्ड म्युजिक छ नि जुन बिजिएम पनि बबाल लाग्यो होइन, गीत त खासै सुन्न पाइएन होइन, तर अरू सबै कुराहरू चाहिँ एकदमै बबाल तरिकाले प्रस्तुत गरियो कि।
हो हो, एकदमै बबाल लाग्यो। अन्तिममा के भन्नु?
अन्तिममा अब यदि अहिलेसम्म चलचित्र एक्टरको टिजर युट्युबमा हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। र हेरिसकेपछि तपाईँहरूले चाहिँ साँच्चैकै चलचित्रको टिजर कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोला।
अर्को भिडियोमा फेरि यस्तो फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.